नमस्ते, यो भिडियो हेर्ने सम्पूर्ण व्यक्तिहरूले भिडियो हेरिसकेपछि लाइक अथवा डिसलाइक गरेर मन परेको भए राम्रो र मन नपरेको भए सुझावयुक्त कमेन्ट गरिदिनु हुनेछ भन्ने आशा गरेको छु। धन्यवाद।
पछिल्लो इन्टरभ्यू आइसके पछाडि अहिले तात्तिनु भयो नि दाजु तपाईँ, के कारण?
अब बाहिर विवादहरू बाहिर सुन्दाखेरि यसो युट्युबहरू खोल्दाखेरि कतिखेर कतिखेर खासै टाइम त नहुने त्यही बेला।
टाइम त नआउने नआउने, यस्तो बिजी मान्छे कि उहाँ त महाकुनेको पेरे सल्लाहकार हो। देशभरि समानान्तर हिसाबमा पार्टी कसरी बनाउने भनेर हिँडिराख्न पर्छ। यस्तो बिजी मान्छेले युट्युब हेर्न भ्याउँछ? रवि लामिछानेलाई त उहाँले सल्लाह दिनुहुन्छ, अब ध्रुव सुन्तलीको रङ्गशाला त उहाँले हेर्नुहुन्छ, अनि यस्तो मान्छेले युट्युब हेर्न भ्याउँछ? बिजी मान्छे हो नि राष्ट्रिय।
कुरा गर्छन् जसले नि। अब मैले पाएका छोरछोरीलाई मैले गाइडिङ गर्ने हो।
गाइड त राम्रो गर्ने, गाइड त यस्तो राम्रो गरिदिनु भएको नि। बिचमा यो मोहन बस्नेत र कृष्ण कणेल सरले उहाँलाई डिस्टर्ब गर्नुभएको हो, नत्र उहाँले राम्रो गाइड गर्नुभएको थियो। सचिन भाइरल हुनुभन्दा अगाडि आहा गाइड गर्नुभएको होइन, यस्तो पो हो त गाइड।
दबानमा पार्ने त्यो छोरछोरीलाई थुन्ने राख्ने गरे भए यत्रो सारा जनताले त चिन्ने थिएनन् होला नि त।
ए दाइ, तैँले गर्दा सारा जनताले सचिनलाई होइन के, सचिनले गर्दा सारा जनताले तँलाई चिनेका हुन् के। तर यति नमजाले चिने नि कहिले नबिर्सिने गरेर।
अर्काको घरमा गएर अब फेरि यहाँ यसले ल उसले त अब इन्टरभ्यूमा के भनेको छ भने उहाँले स्वीकार्नु भयो भने म बस्छु रे। अनि त्यस्तो गरेर नि हुन्छ, यहाँ लापरवाही चल्छ र जे गरे पनि हुन्छ र, त्यो त गर्न भएन नि त।
अनि दाइ तैँले चाहिँ खसी व्यापारीले जसरी गच कि गच स्वास्नी थप्न हुँदाखेरि लापरवाही नहुने, अहिले गगी श्रीमतीले मिलेर बसौँ न त भन्दा लापरवाही हुने। आयो मजा। तर
होइन, हिजोका दिनमा तपाईँहरू छुट्टिनु पर्ने कारण चाहिँ के थियो दाइ?
पहिला हिजोको दिनमा छुट्टी नपर्ने कारण त मैले बिहा गरिरहेको थिएँ, बुढी घरमा छँदा छँदा नि मैले बिहा गरेकै हो होइन, त्यो होइन भन्नै मिल्दैन, सिधै हो होइन, कोही भन्दा कोही कमी हुन्न के।
ए अँ सिधै।
कसम बिहा गरेर पनि यसरी भनेको छ कि देशको लागि मैले गोल्ड मेडलै ल्याएँ जस्तो गरेकै हो, मैले दिएकै हो, गर्न मन लाग्यो मैले दिएकै हो, को भन्दा के कम, छवि भन्दा म कम? आमामा, ऊ मान्छेको हेर्नु त कन्फिडेन्ट लेभल, आमामामामा, दर्ता गर्ने हो, स्वास्नी पालन हान्ने हो, अब 60वटासम्म पुऱ्याउने मेरो लक्ष्य छ, यो टाइपले भन्ला जस्तो मान्छे त के हो?
मान्छे भएपछि मान्छेले गल्ती गर्छ,
मान्छेले गल्ती गर्छ सही हो दाइ, तर यति ठुलो गल्ती नगर्नुहोस् कि तपाईँले आफूलाई मान्छे मान्न के। तपाईँ मान्छेले अझै मान्छे मान्नु भएको होइन त। मान्छेले गल्ती गर्छ भने तपाईँबाट गल्ती नहुनु पर्ने हो कि, तपाईँ मान्छे नै होइन।
मान्छेले नै हो गल्ती गर्ने, जनावरले त गर्दैन नि गल्ती त।
यो मान्छे न्यायाधीश हो, अदालतको, मान्छेको अदालत होइन, जनावरको अदालत। कसले को को जनावरले के के गल्ती गर्छन्, जनावरले गल्ती नै गर्दैन भन्ने वकालत गरिरहेछ यो मान्छेले। यस्तो यस्तो कुरा सुन्नको लागि सब्सक्राइब गर्नुहोला हाम्रो च्यानल। धन्यवाद।
मैले त सँगै हिँड, मैले अब सँगै राख्ने, तिमीहरू दुईटी बुढी टक्क बसेर छोराछोरीलाई मैले राखेर सँगै पाल्छु।
दुईटी बुढी अलि कम भयो दाइ, अलि थप 3-4वटी नै बनाऊ। के छ र काम, छोराले कमाइहाल्छ बिचरा 9 वर्षको बच्चाले, आफू टन्न खाने, बेलुका क्लब सलब जाने, माइन्ड फ्रेस गर्ने, अहिले आउँछ त्यो कुरो पनि घर बस्यो, छोराले कमाएको छ खाने मजाले, थप थप अझै बुढी थप, कतैबाट मगाऊ मिलाएर।
बस्ने हो त ल्याउन त पऱ्यो नि छोरछोरी त।
पहिलो गएको भन्ने हल्ला चलेको कि यथार्थ कुरा प्रमाणै तपाईँले?
अँ हो, पढमा नै हो।
प्रमाणै हो, प्रमाणै देखेको मैले रुममा सुद्धा।
ए ए
म चाहिँ नि त्यो लकडाउन नभए भए म उहीँ रुममै पुगेर मैले उनीहरूलाई च्यापचुप सातेर ल्याएर मैले अदालतभित्र के के गर्ने मैले गर्थेँ।
हजुर।
अब लकडाउनको टाइममा जान पाइएन,
त्यतिसम्म फोन गरेको दुई।
अँ दाइ, उहीँ रुममा पुगेर लकडाउन नभए त च्याप्पै समातेर ल्याउँथिस् तैँले, खोरमै हाल्थिस्, अदालतमै जाग्थिस्। अदालत पनि सोझो छ, केही थाहा छैन के अरे कानुन, तँलाई त हजुर तपाईँले त दुःख पाउनुभयो, न्याय पाउनु भएन भनेर न्याय दिन्थ्यो, यी दिन्थ्यो। पहिला तेरो बाउ बिहाको मुद्दा लाग्थेन, तैँले त अपराध गरेथिस् के अरे कानुनी अपराध, डिभोर्स नदिएर अर्की बुढी थप्ने, अनि अर्कालाई गएर च्यापचुप समात्ने, अर्काकी बुढी भइसक्यो अब त्यो अर्काकी बुढी समात्न लाग्दैन, लाज लाग्दैन? हुन त अर्काकी बुढी समातेर त ल्याएर राखेको रहेछस्। अनि पहिलाको बुढी छोड्नको कारण चाहिँ के हो दाइ, यति कुरा चाहिँ बुझाउनु पर्यो कि पहिलाको बुढी छोड्नको कारण थाहा भएन मलाई।
केही नभनिकन त्यसलाई पनि ल अब तैँले के खालि शङ्का गर्ने के, त आजै नि बिहा गर्न खोजिरहेछ अरे, भोलि बिहा गर्न बाहिर अहिले
तपाईँ
बिहा गर्न पनि त खोजेर रहेछस् नि त मुला, ए बिहा गर्न खोजेर रहेछस्, बिहा गरेर पनि ल्याएरै राखिहालेछस् के दाइ। शङ्का गर्ने बित्तिकै बिहा गरिहाल्ने बानी रहेछ, अब अहिलेको भाउजूले पनि शङ्का गर्ने बानी रहेछ, फेरि कहिले भित्र आउने यो यसको भोज खान पनि कहाँबाट कहाँ पुग्न पर्ने हरे। ए भाइ त्यहाँ भाडा छ कि हेर त, त गुल्मी बागलुङ जानुपर्ने भयो एउटाको भोज खान।
एकअर्कामा तपाईँहरू बुझेर
गर्छ के यार, अति गर्छ नि आइमाईहरूले, अति गऱ्यो भने मलाई एकदम यार लास्ट रिस उठ्छ भने यार।
हो दाइ, हो हो, लास्ट रिस उठ्दो रहेछ आमाहरूले अति गऱ्यो भने। त्यो त अनुहारबाटै थाहा छ नि, आँखा हेर न आँखा, आमामामा। यो मान्छेको मैले पहिलो भिडियो हाम्रो दाइको छोरालाई देखाएको 7 दिन भयो, झाँक्री कहाँ सातो फुक्न जान लागेको। वाउ।
अब साँझ साँझतिर तपाईँ अर्कै त्यो क्लब सलब के केमा व्यस्त भएको भन्ने खालको कुरा पनि कतिपय कुराहरूमा आएको, त्यो कुरा यथार्थ हो र?
नै कहाँ त्यस्तो कोही यस्तो हुन्छ नि त, कहिले काहीँ यत्रो सहरमा बसिसकेपछि टाइम पास माइन्ड फ्रेस नि हुन्छ एक दुई दिन।
यो मान्छेलाई कुन दिन माइन्ड फ्रेस गर्न अलिकति पैसा बढी भयो भने म त थाइल्यान्ड लत्किन्छु। माइन्ड फ्रेस त गर्नु पर्यो नि त। मान्छेहरू यत्रो काठमाडौँमा बसेपछि कति काठमाडौँमा मात्रै माइन्ड फ्रेस गर्ने, कहिलेकाहीँ चाहिँ थाइल्यान्ड गएर मसाज हानिदिउँ न भनेर लत्किन पनि सक्छ है यो मान्छे। बेमान रहेछ या।
बहिनी लगाएँ त मैले चाह्यो भने भर्खरै साइड लगाइदिन्छु, के गर्छस्?
ठ्याक्कै यो मान्छेलाई मलाई के सम्झायो भनेपछि यसले आफूलाई केपी ओली सम्झिन्छ अनि बुढीहरूलाई चाहिँ झलनाथ र माकुने सम्झिँदो रहेछ के। चाह्यो भने सट्टै साइड लगाइदिन्छु अरे।
ल लगाइदिनु त, कसरी लगाइदिनु रहेछ, लगाइदिनु त, भर्खर लगाइदिनुहोस् न, लगाइदिनुहोस् तपाईँ।
लप्पै फेरि एकतिर जाम्ला र त्यहाँबाट देश छोडेर खालिस फेरि।
त्यही त।
दाइ त यस्तरी लत्त उठेर जानै पर्दैन, यस्तै यस्तै गरेर चारवटा इन्टरभ्यू अरू दिइस् भने नेपाली जनताले तँलाई पाता कसरी लखडिदिन्छन् देशबाट।
अनि सबै सिक्नु पऱ्यो नि त, समाजमा बोल्ने दायित्व कसरी हो सिक्न पऱ्यो नि त।
तपाईँहरू दुवै, तपाईँले दुवै
त्यत्तिकै बोल्न पाएँ भनेर लापरवाही जे पाए त्यही बोलिदिएर हुन्छ, त्यो त भएन।
तपाईँले तपाईँको दुई।
यो भिडियो हेर्ने सम्पूर्ण अडियन्सहरूले, सम्पूर्ण मान्छेहरूले सबै भाषा सिक्न उहाँ दाईलाई फलो गर्नुहोला। उहाँ दाईबाट धेरै कुरा सिक्न सक्नुहुन्छ तपाईँहरूले। सबै कुरा समाजमा कसरी बोल्ने, दायित्वहरू वहन गर्नको लागि रेस्पोन्सिबिलिटीहरू के के हो उहाँ दाईबाट सिक्नुहोला। धन्यवाद।
मिसिनै चलाई चलाई मैले छोरछोरी बिहा गरेँ हौँ, छोरछोरी नि मिसिनै चलाएर बिहा गरेर अनि छोरछोरी नि पाइयो मिसिनै चलाउँदा चलाउँदै।
हजुर।
अब त्यो मिसिनलाई त अब मैले यतै ल्याउने यतै राख्ने होइन, यहीँ काठमाडौँमै काम गर्ने भनेर मैले एकदम तयारी साथ बसेको छु।
दाइ हो, त्यही मेसिन सेसिन चलाउने होइन, छोराले पढ्दैछ मजाले पढ्न दिने, गीत गाउने टाइममा गीत गाउन दिने, या विभिन्न दारू खाने, क्लब जाने, माइन्ड फ्रेस गरिदिने, ह्यान गर्ने त्यान गर्ने चाहिँ नगरौँ होइन। अनि परिवारलाई मिलाएर राखौँ। सचिन नायकले आफ्नो मम्मीसँग भेट्न दिउँ, भेटघाट गराइदिउँ। आमाको मन भनेको आमाकै मन हो होइन। तिमी बाउ जति बाउ भएर छोराको माया लाग्छ त्यति आमा भएर पनि जहाँ गए पनि छोराको माया लाग्छ होइन। मेसिन रहेछ, मेसिन सेसिन चलाउने, मस्त मान्छेहरूलाई डिजाइन डिजाइनमा कपडा सिलाइदिने, कमाइ गर्ने। छोराको कमाइ पनि खान त हुन्छ, तर त्यति सानो बच्चाको कमाइ त अलिक मजा आउन्न नि त। Thank you. सुध्रिन पऱ्यो, जे पाइ त्यही बोल्नु भएन। साथी रोस्ट भनेको यही हो होइन, मान्छेहरू अशिक्षित अनि निम्नस्तरीय जीवनयापन भयो, अनि शिक्षाको पहुँचबाट टाढा भयो, अनि जनचेतना अनि मान्छेहरू सञ्जालहरूको अगाडि मासको अगाडि कसरी बोल्ने भन्ने कुरामा अलिकति पोख्त अथवा जानकार भएन भने यसरी बोलिदिन्छन्। र यसमा मैले कमेन्टहरू हेर्छु होइन, यस्तो यस्तो कमेन्ट गरिदिएको छ कि यो दमाई हो, दलित हो, जात देखायो, फलाना गर्यो, हलाना गर्यो, यस्तो नभनिदिनु होला। किन भनेपछि त्यही परिवारको छोरो तेजेन्द्र मन नपर्नेलाई त्यही जातको फेरि सचिन मन पर्ने, जातले त होइन नि रहेछ नि त मनपर्ने होइन। अनि यो जात सातलाई बिचमा नल्याउनु होला। अनि कालालाई कालो भन्न पाइयो, मलाई पनि भन्न पाइयो होइन। अनि त्यही हो, अनावश्यक गाली नगरिदिनु होला। कमेन्ट गर्ने बेला होइन, उहाँलाई सुध्रिने टाइपको मोटिभेसनल टाइपको कमेन्ट गरिदिनु भयो भने उहाँलाई पढ्दाखेरि साँच्चै आफूले गल्ती गरेको फिल गराइदिनु होला क्या तपाईँहरूले कमेन्ट गर्दाखेरि होइन। अनि ए यसलाई त ढाँडो कटाउनुपर्छ ह्यान त्यान अब यता त्यता चाहिँ नभनिदिनु होला। रोस्टमा भन्नु र कमेन्टमा भन्नुमा फरक पर्छ है। Thank you so much हेरिदिनु भयो। मेरोमा 200 लाइक चाहिँ मैले आशा गरेको छु यो भिडियोबाट होइन। अनि 30-40वटा कमेन्ट भए मलाई हुन्छ होइन, तर मन पराएर जति गरिदिए पनि हुन्छ, त्यो पनि हुन्छ, तर त्यतिसम्म आजसम्म आएको छैन। Thank you so much हेरिदिनु भयो अहिलेसम्म। Thank you. Subscribe अनिवार्य गरिदिनु होला है त।
यो रेकर्ड बन्द गर्नु है।
बुझी त मैले फोनै।